शेर्पा लोसारको अवसरमा आयोजित खुम्बु ल्होसार कप 2082 को उपाधि आयोजक महेन्द्र ज्योति भूपो विद्यार्थी मञ्च फराकले जितेको छ। आइतबार सम्पन्न फाइनलमा नाम्चे युथ ग्रुपलाई 3-1 गोल अन्तरले पराजित गर्दै फराकले 15औं संस्करणको उपाधि उचालेको हो। ललितपुर स्थित एन्फा फुटबल मैदानमा दिउँसो 3 बजे भएको फाइनल खेलमा सुरुवाती अग्रता लिए पनि नाम्चेले त्यसलाई जोगाउन सकेन र फराकले नतिजा उल्ट्याउँदै उपाधि कब्जा गर्यो। खेलको छैठौँ मिनटमा नवाङ तेन्जिङ शेर्पाले गोल गर्दै नाम्चेलाई अग्रता दिलाएका थिए, तर 11औं मिनटमा पासाङ ग्याल्जेन शेर्पाले फराकका लागि बराबरी गोल फर्काए। खेलको 52औं मिनटमा पेम्बाले गोल गर्दै आयोजक फराकलाई फाइनल खेलमा पहिलो पटक अग्रता दिलाए। त्यसको 6 मिनटपछि नै पाएको पेनाल्टीमा कप्तान पासाङले फराकका लागि व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गर्दै उपाधि पक्का गरे। जितसँगै फराकले नगद 1,50,000 रुपैयाँ हात पारेको छ। फाइनल खेलको man of the match Pasang घोषित भए। यता उपविजेता बनेको नाम्चेले पनि 80,000 रुपैयाँमा चित्त बुझाएको छ। त्यसअघि बिहान 9 बजे भएको खेलमा पुनरागमन जित निकाल्दै खुम्जुङ युथ क्लबले खुम्बु युनाइटेडलाई 4-1ले पराजित गरी तेस्रो स्थान हासिल गर्यो। खेल सुरु भएको चौथो मिनटमा नै मिङमाराज भण्डारीले खुम्बु युनाइटेडलाई अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा फुरा छिरिङ शेर्पा नायक बन्दै टिमका लागि 3 गोल गरेपछि खुम्जुङ जित निकाल्न सफल भयो। फुरा छिरिङले 41औं मिनटमा खुम्जुङका लागि बराबरी गोल फर्काएका थिए भने त्यसको 3 मिनटपछि अर्को गोल थपे। 59औं मिनटमा फिन्जो जाङबुले तेस्रो गोल गर्दा 68औं मिनटमा फुरा छिरिङले ह्याट्रिक पुरा गर्दै टिमका लागि चौथो गोल गरी सहज जित दर्ता गराए। जितसँगै तेस्रो भएको खुम्जुङले नगद 40,000 रुपैयाँ प्राप्त गरेको छ। खेलको man of the match ह्याट्रिककर्ता फुरा छिरिङ बने। प्रतियोगितामा सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाका 8 टिम सहभागी थिए। फराक, नाम्चे, खुम्बु युनाइटेड र खुम्जुङसँगै खुम्बु याम्बु शेर्पा समाज, ठमीछेवा फुटबल क्लब, आमादोब्लाम युथ ग्रुप र खुन्डे सामुदायिक क्लबले प्रतियोगितामा सहभागिता जनाएका थिए। शेर्पा समुदायको सबैभन्दा ठूलो तथा प्रतिष्ठित फुटबल प्रतियोगिता खुम्बु ल्होसार कप माघ 24 गतेदेखि सञ्चालन भएको थियो। लोसार पर्व र फुटबल उत्सव एकसाथ मनाइने यो प्रतियोगितालाई युवा र समुदायलाई जोड्ने साझा उत्सवका रूपमा शेर्पा समुदायले लिँदै आएको छ। खुम्बु पासाङ लामो गाउँपालिकाभित्रका सम्पूर्ण समुदायलाई फुटबल मार्फत एक ढिका गराउनु नै यो प्रतियोगिताको मुख्य उद्देश्य रहेको छ।
हिमाली र हिमाली क्षेत्रका खेल पूर्वाधारमा लगानी बढाउनुपर्छ। पछिल्लो समय नेपाली फुटबलको गुडविल खस्किँदै गएको चर्चा भइरहँदा 15औं खुम्बु ल्होसार कपको फुटबललाई फेरि एकपटक थप उचाइमा पुर्याएको छ। यहाँ आफ्नो खेल कौशल प्रदर्शन गर्ने खेलाडीहरू भोलिका राष्ट्रका नक्षत्र हुन् र हाम्रा खुम्बु ल्होसार कपले उनीहरूलाई राष्ट्रिय जर्सीसम्म पुर्याउन सधैँ पुलको काम गर्ने प्रतिबद्धता पनि म तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु।
सोलुखुम्बुका विभिन्न गाउँमा जन्मिएर हाल काठमाडौँमा बसोबास गरिरहेका शेर्पा युवाहरूले जाडोयामको फुर्सदिलो समयलाई सदुपयोग गर्ने उद्देश्यले सन् 2019मा लोसारको अवसर पारी यो फुटबल प्रतियोगिता सुरु गरेका थिए। सोही क्रमले अहिलेसम्म पनि निरन्तरता पाइरहेको छ। प्रतियोगिताले फुटबल अभ्यासलाई प्रोत्साहन गर्नुका साथै प्रतिस्पर्धात्मक खेलको वातावरण सिर्जना गरेको छ। शेर्पा युवाहरूमा खेलकुदप्रतिको रुचि बढाउनु, उनीहरूको प्रतिभा उजागर गर्नु र समुदायबीच एकता मजबुत गर्दै भाइचारा बढाउन प्रतियोगिताले ठूलो भूमिका खेलेको आयोजकको भनाइ छ। शेर्पाहरू हिमाल चढ्न मात्रै होइन, खेलकुदमा पनि अब्बल छन् भन्ने सन्देश प्रतियोगिताले दिएको उनीहरूको तर्क छ। विगत 18 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको यो प्रतियोगितालाई आगामी दिनमा अझ विस्तार गर्दै लैजाने लक्ष्य लिइएको छ।